नमस्कार, स्वागत छ। के गर्दै हुनुहुन्छ? म प्रजिता यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता। छक्क पर्नु होला आज कुन स्टाइलमा लाइभ आउँदैछ भनेर। सो अघि म एकैछिन अगाडि चाहिँ दमक 9 अहिलेको पहिलाको दमक 15 पाडिनी माविमा थिएँ। त्यहाँबाट मैले लाइभ गराउन खोजेको थिएँ, त्यहाँबाट लाइभ हुन सकेन नेटको प्रब्लमको कारणले। त्यहाँ हामीले चाहिँ विशेष गरेर दुर्गा काफ्ले भन्ने आन्टी हुनुहुन्छ, उहाँले चाहिँ 42 जना त्यहाँको अनाथ बालबालिकालाई स्वेटर वितरण गर्नुभएको थियो। हामी त्यस कार्यक्रममा गएका थियौँ, त्यहाँबाट मैले लाइभ देखाउन खोजेँ, भएन है। आज पनि म यहाँलाई मैले गरेको पक्का प्रमिस अनुसार चाहिँ ब्युटीसँग रिलेटेड एउटा भिडियो लिएर आएको छु। पिल अफ मास्क भन्छ यसलाई, जसले अनुहारको चाउरीपन हटाउने काम गर्छ, तपाईँको ब्लड सर्कुलेसन बनाउने काम गर्छ। मैले युज गरेको चिजहरूमा भिटामिन ई, सी, त्यस्तै गरी एन्टिअक्सिडेन्ट प्रपर्टिजहरू हुन्छ। यसले तपाईँको फेसलाई उज्यालो बनाउनेका साथमा यसले सधैँ चमक पनि बनाइराख्छ, साथमा चाहिँ तपाईँको चाउरीपन जुन हुन्छ त्यसलाई हटाउने काम गर्छ। रिङ्कल हटाउनको लागि विशेष अनुहारको रौँहरूलाई, अनावश्यक रौँहरूलाई पनि यसले हटाउँछ। यो मास्क हुन्छ यस प्रकारको, यो लगभग यो 15 देखि 20 मिनट राख्नुपर्ने हुन्छ, त्यसपछि सरर चाहिँ मास्क जस्तो चाहिँ निस्किन्छ। यसलाई कसरी बनाउने, कसरी प्रयोग गर्ने म प्रयोग गरेर देखाउँछु। र सुक्नको लागि धेरै टाइम लाग्ने भएकोले हामी निकाल्नुन्जेलसम्म चाहिँ यहाँहरूसँग बस्दैनौँ, किनकि 15-20 मिनट यसलाई त्यसै राख्नुपर्छ। 20 मिनट मैले के गफ गरेर बस्ने है। Hello everybody, thank you so much for your sweet message, thank you so much for your likes and comments. धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो साइडबाट प्लस ओएस नेपालको साइडबाट। तपाईँ यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com को फेसबुक लाइभ पेजमा यहाँहरूलाई स्वागत छ। सो आज हामी एभर युथको यहाँ हेर्न सक्नुहुन्छ पिल अप मास्क, यो बजारमा सजिलै किन्न पाउँछ। 175 यसको प्राइस रहेको छ। योबाट चाहिँ हामी मास्क तयार गर्नेछौँ। यसको लागि सबैभन्दा पहिला के के चाहिन्छ म इन्ग्रिडियन्ट्सहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो रहेको छ आँटा, गहुँको पिठो। गहुँको पिठो लिनुपर्ने हुन्छ यहाँले। त्यस्तै गरेर हामीले लिएका छौँ टर्मरिक पाउडर, बेसार लिनुपर्ने हुन्छ। गहुँको पिठो, बेसार, यो रहेको छ दालचिनीको धुलो। दालचिनीको धुलो नभए पनि केही हुँदैन, तपाईँसँग छैन भने दालचिनीको धुलो यहाँले लिनुपर्ने हुन्छ। र हामीले यसलाई अर्को प्रोडक्टको रूपमा एलोभेरा जेल रहेको छ। म अलिकति क्यामेरा मिलाउन चाहे। ओके, यो रहेको छ aloe vera gel. Aloe vera gel यहाँले लिनुपर्ने हुन्छ र हामी उहाँको फेसमा यसलाई अप्लाई गरेर देखाउनेछौँ। उहाँको फेसलाई पनि अलिकति म क्लियर चाहिँ देखाउन चाहन्छु। क्यामेरा अलिकति नमिले जस्तो लाग्यो है मलाई। ओके ल ठिक छ। एलोभेरा जेल यो चाहिँ पतञ्जलीको रहेको छ। एकदम धेरै राम्रो हुन्छ एलोभेरा जेल त होइन, यसको बयान गरेर साध्य नै छैन, यो धेरै राम्रो प्रोडक्ट रहेको छ। यी इन्ग्रिडियन्ट्सहरूबाट, यी सामग्रीहरूबाट हामी चाहिँ यो प्याक तयार गर्नेछौँ। यो प्याक मैले हिजो तयार गरेको थिएँ। यसरी चाहिँ यो प्याक निस्किन्छ है, यसरी उक्किन्छ यो प्याक चाहिँ निस्किन्छ, निस्केर यस्तो हुन्छ। सो यसलाई कसरी प्रयोग गर्ने, सबैभन्दा पहिला के गर्नुहोस् भने हामी लिँदैछौँ एउटा बल। बलमा म लगाउँदैछु आँटा। आँटा लिनु होला एउटा फेसको लागि, मैले हाफ टी स्पुन लिएँ। त्यस्तै गरेर यसमा हामी मिसाउँदैछौँ बेसार। एकदमै धेरै राम्रो काम गर्छ है। यहाँले लाइक गर्नु होला, सेयर गर्नु होला। लाइक चाहिँ गर्नुहोस् कि नगर्नुहोस्, मन पर्यो भने लाइक गर्नुहोस् होइन, सेयर गर्नु होला, धेरै तपाईँलाई काम दिन्छ यो प्रोडक्ट। र यसमा हामी मिसाउँदैछौँ सिनेमन पाउडर, दालचिनीको धुलो अलिकति मिसाउँदैछौँ थोरै मात्रामा। र हामीले अब लगाउनु पर्ने हुन्छ यो रहेको छ पतञ्जलीको एलोभेरा जेल। तपाईँसँग घिउकुमारीको बोट घरमा छ भने अझ राम्रो। र यो मिसाइसकेपछि यसमा हामी लगाउनेछौँ पिल अफ मास्क। यो चाहिँ मैले ओरेन्ज फ्लेभरमा लिएको छु। यसको बास्ना पनि अत्यन्तै मिठो छ, नत्र मास्क, पिल अफ मास्कहरू एकदम धेरै गन्ध आउने खालको हुन्छ होइन। सो यो लिनु होला। यो चाहिँ यहाँले यसरी यसलाई हामी मिसाउँदैछौँ। ओके, हामीले यहाँ लगायौँ आँटा, गहुँको पिठो, बेसार, दालचिनीको धुलो अनि त्यस्तै गरेर एलोभेरा जेल र चाहिँ पिल अफ मास्क चाहिँ हामीले यसमा लगाएका छौँ। यो अलिकति कम भएको छ, म फेरि पनि लगाउँदैछु थोरै। यो घुलिनु पर्यो है, मास्क चाहिँ तयार हुनुपर्छ हाम्रो। यो बजारमा यहाँले सजिलै किन्न पाउनुहुनेछ यो पिल अफ मास्क है। र यसले अनुहारलाई एकदम धेरै टाइट बनाउँछ। लगाएपछि 10 देखि 15 मिनटमा अनुहार एकदम धेरै टाइट हुन्छ र 20 मिनटमा यो सुक्छ। सुकेपछि यसलाई निकाल्नुपर्ने हुन्छ। यसले अनुहारको चाया पोतो हटाउनेको साथमा रौँहरूलाई चाहिँ निकाल्छ, किनकि यो मजाले टाँसेको हुन्छ, दह्रो गरी तान्नुपर्छ होइन। यसले पर्मानेन्टको लागि पनि हटाउँछ, रौँहरू सधैँको लागि हटाउँछ। सधैँ यहाँले यो चाहिँ 15 दिनमा एक दिन यहाँले युज गर्नुभयो भने राम्रो हुन्छ र हप्ता दिन हप्ता दिनमा युज गर्नुभयो भने हुन्छ। आफ्टर 30 क्रस गर्नेहरूले, 30 वर्ष क्रस नगर्नेहरूले चाहिँ 15 दिनमा एकचोटि युज गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो यो मास्क चाहिँ तयार भएको छ। यसलाई हामी चाहिँ लगाउँदैछौँ। यहाँले यो आँखाको परेलामा, यी परेलाहरूमा र आँखामा नपर्ने गरेर चाहिँ यो मास्क लगाउनु पर्ने हुन्छ। सो यसरी यहाँले यो मास्क चाहिँ लगाउनु होला। यसले आँखाको यो छेउछेउमा हुने रिङ्कलहरूलाई पनि हटाउँछ, किनकि यसले स्किनलाई टाइट बनाउँछ है, एकदम धेरै टाइट बनाउँछ। अनुहारको अनावश्यक रौँहरूलाई पनि यसले निकाल्ने काम गर्छ। ब्लड सर्कुलेसनको लागि पनि यो राम्रो चाहिँ माध्यम रहेको छ पिल अफ मास्क। यहाँले चाहिँ मैले यसमा ओरेन्जको युज गरेको छु। यो नाकहरूमा भएको ब्ल्याकेट्सहरूलाई पनि यसले निकाल्छ, व्हाइट ब्ल्याकेट्सहरू हुन्छ, यसलाई चाहिँ निकाल्ने काम गर्छ। यसले एभ्रिथिङ तपाईँको फेसको लागि डन्डीफोर, चाया पोतो हटाउनेदेखि लिएर चाहिँ सबै थोकको लागि एकदमै धेरै उपयोगी रहेको छ यो मास्क। यसलाई तपाईँले 15 देखि 20 मिनटसम्म आफ्नो फेसमा लगाउनु होला। हाम्रो एकदमै धेरै प्यारो दिदी हुनुहुन्छ, मुना दिदी, मेरो छिमेकी दिदी, उहाँको फेसमा चाहिँ म यसलाई एप्लाई गरिरहेको छु। भिनाजुले यतिखेर विदेशबाट हेर्दै हुनुहुन्छ होला होइन। Okay, thank you so much, thank you so much. म तपाईँहरूको म्यासेज देखिरहेको छु, क्यामेरा अलिकति अगाडि छ, त्यही भएर मलाई पढ्नुको लागि अलिकति गाह्रो भइरहेछ। तपाईँहरूकै लागि आएको छ यो, मैले ब्युटी भिडियोहरू पनि तपाईँकै लागि त बनाउने हो होइन, यहाँलाई मन पर्नुको लागि, नत्र त मैले यो बनाएर के केमा अरू अरूतिर पनि हाल्दा भइहाल्यो नि। मैले हजुरहरूकै लागि भनेर विशेष गरेर यो बनाएको छु। यसले अत्यन्तै राम्रो काम गर्छ यो मास्कले। यसरी चाहिँ लगाउनु होला र यसलाई छोडिदिनुहोस् 15 मिनटको लागि तपाईँको फेसमा 15 मिनटको लागि छोडिदिनुहोस्। 15 मिनटपछि चाहिँ यसलाई तपाईँले वास गर्नुहोला। यो अत्यन्तै राम्रो मास्क यहाँको लागि रहेको छ। यसलाई हामी चाहिँ 15 मिनट पछाडि चाहिँ निकाल्नेछौँ, किनकि यो सुक्नुपर्छ, सुकेपछि मात्र यो चाहिँ निस्किन्छ। ओके, भिडियो सकियो। ओके दिदी यहाँ जानु होला, ठिक छ, उहाँले चाहिँ यसलाई वास गर्नुहुनेछ एकैछिनपछि। Okay, thank you so much. के गर्दै हुनुहुन्छ यहाँहरू? हामीले मास्क तयार गरेका छौँ। अब म एकछिन बसेर हजुरसँग कुरा गर्छु। यो अत्यन्तै राम्रो मास्क रहेको छ है। Thank you so much Ashokji, Sundarji, राम्रो रहेको छ। यसले अनुहारको चायापोतो, डन्डीफोर हटाउने, यो रिङ्कलहरू जुन बस्ने समस्या हुन्छ, अब यो लगाएपछि 10 देखि 15 मिनटमा टाइट हुन्छ कि फेस एकदम धेरै टाइट हुन्छ, अनि त्यो सर्र निस्किन्छ। एकदमै धेरै अनुहारलाई सफा राख्छ। सफाका साथसाथमा चाहिँ यसले तपाईँको चाउरीपनलाई हटाउँछ, अनि यो तान्दाखेरि अब सर्र आउँछ होइन, रौँहरू पनि निस्केर आउँछ त्यसमा। र चाहिँ यसले रौँलाई चाहिँ पर्मानेन्ट सधैँको लागि पनि हटाउँछ। युज गरिराख्नेहरूले चाहिँ यो थाहा पाउनु पनि भएको होला होइन। हो नि अनमोलजी, हो नि, नभएको कुरा के बोल्छु र म। धेरै थोक लगाएँ मैले, अब के हो भन्दै हुनुहुन्छ यतिखेर। यसमा आँटा हाल्यौँ हामीले, सिनेमन पाउडर हाल्यौँ, दालचिनीको धुलो होइन, बेसार लगायौँ, अनि एलोभेरा जेल लगायौँ र विशेष गरेर चाहिँ हामीले यो प्रयोग गरेका छौँ यो पिल अफ मास्क। बजारमा सजिलै किन्न पाउनुहुन्छ। मैले ओरेन्जको लिएको छु, एभर युथ नेचुरल्स यो रहेको छ, सस्तै दाममा यहाँले पाउनुहुन्छ। यो एउटाले तपाईँलाई लगभग झन्डै झन्डै 3-4 महिना, 5 महिना, 1 वर्षसम्म पुग्छ होइन। सो यहाँले किनेर ल्याएर गर्न सक्नुहुन्छ सजिलै। अब यदि तपाईँलाई घरमै गर्न मन लागेको छैन, अन्डा फुटाउनु, अन्डाको सेतो भाग हुन्छ नि, सेतो भाग लगाउनुहोस् होइन। सेतो भाग राखेर चाहिँ त्यसमा अलिअलि बेसारहरू लगाउनुहोस्, अनि त्यो गोल बनाएर टिस्यु पेपर हुन्छ नि, tissue paper, facial tissue paper ल्याउनु होला। अनि त्यो टिस्यु पेपर फेसमा यसरी लगाउनुहोस्, अनुहारको सेपमा काटेर, र त्यहाँ माथि यसरी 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 लगाउनु भयो भने चाहिँ घरमै पनि पिल अफ मास्क यहाँले तयार गर्न सक्नुहुन्छ। सजिलो हुन्छ यो, युज गरेर हेर्नुहोस्, यहाँलाई मनपर्छ।
बोइजको लागि त झन् राम्रो हो त नि सौर्यजी, एकदम धेरै राम्रो हुन्छ। बोइजको लागि चाहिँ झन् यो अत्यन्तै राम्रो हुन्छ। बोइजहरूले चाहिँ झन् तपाईँको त छाला अलिकति रुखो पनि हुन्छ, केटाहरूको लागि त झन् विशेष उपयोगी हुन्छ यो। यो ब्ल्याकमा पनि पाउँछ, ब्ल्याक भन्दा पनि ओरेन्जको चाहिँ एकदम धेरै राम्रो हुन्छ। हल्दी मात्रै मिसाएको छैन हामीले, पिल अफ मास्क बजारमा किन्न पाउँछ यो है, यो लिनु होला। यसले चाहिँ रौँहरू हटाउने काम पनि गर्छ अनि प्लस चाहिँ यसले चाउरीपनलाई पनि हटाउँछ। यो प्याक बनाउनुको लागि चाहिँ हामीले एलोभेरा जेल, घिउ कुमारीको रस होइन, अनि बेसार अनि गहुँको आँटा, सिनेमन पाउडर, दालचिनीको धुलो प्रयोग गरेका छौँ र यो चाहिँ प्रयोग गरेका छौँ। असर गर्दैन सन्तोषजी, असर गर्दैन, यसले राम्रो काम गर्छ। 15 दिनमा एक दिन युज गर्नु होला। यसले कहिलेकाहीँ फेसको लागि पनि त मसाजहरू, एक्सर्साइजहरू अनि आवश्यक पर्छ नि होइन, त्यो भएर चाहिँ हो। धेरै तरिका हुन्छ, केटाको लागि पनि मिल्छ, केटीको लागि पनि मिल्छ। यो बोथको रहेको छ। केटाहरूको लागि त झन् राम्रो, किनकि केटाहरूको छाला अलिकति रुखो हुन्छ नि त, छालाहरू रुखो हुन्छ, कडा हुन्छ होइन, कडा छालाको लागि त झन् गर्नै पर्ने हुन्छ अलिअलि। कालो दागहरू पनि हटाउँछ सुमनजी, एकदम राम्रो काम गर्छ यसले। यो सजिलै किन्न पाउनुहुन्छ, बजारमा गएर हेर्नु होला र मैले भनेको जति चाहिँ यहाँले मिसाउनु होला अनि यसलाई प्रयोग गर्नु होला, राम्रो हुन्छ। आज मैले तपाईँलाई ब्युटी भिडियोहरू चाहिँ अरू केमा युज गर्नु र हजुर रमेशजी, यो त्यो अनुहारमा बडीहरूमा पनि मिल्छ, जहाँ तपाईँको कालो एरियाहरू छ त्यहाँ चाहिँ युज गर्न मिल्छ यो है। पाउँछ पाउँछ हजुर, पिल अफ मास्क भन्नु न सौरभजी, कतातिर पनि पाउँछ यो, वर्ल्ड वाइड नै पाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ है। पिल अफ मास्क भन्नु, पिल अफ मास्क ओरेन्जको हेर्नु होला।
फोटो हेरेर कस्तो देखा न फोटो।
ए पिल अफ मास्क यहाँ उल्टो देखिन्छ होइन, golden glow peel off mask रहेको छ यो। अरू अरू पनि पाउँछ, पिल अफ मास्क भन्नुहोस् न, पाइहालिन्छ बजारमा किन्नको लागि। बेसार मिसाउँदा यसमा साइनिङ आउँछ, यो आँटाहरू मिसाउँदाखेरि यसले जुन प्रोडक्ट यो काम छ यसले अझ धेरै राम्रो काम गर्छ, त्यही भएर चाहिँ गरेको। बुढो हुनुबाट बचाउँछ नि हो नि हो।
छ।
बेसार जस्तो अनुहार रहेछ अरे है, राम्रो छ। पिलो मास्क होइन, पिल अफ मास्क, पी कल्पुजी। Okay Nagendraji, thank you so much. कोठीको लागि त मैले अस्ति नै भिडियो बनाएको थिएँ नि होइन, कोठीको लागि त लसुनहरूको पेस्टहरू राम्रो हुन्छ, कोठी मात्रै भएको ठाउँमा लगाउनुपर्छ। कपुर र नरिवलको तेलले पनि राम्रो काम गर्छ, मैले एकचोटि यहाँलाई पहिला पनि बताएको थिएँ। ओके, यो चाहिँ सुकिसकेपछि चाहिँ अनि सट्ट निस्किन्छ है, सुक्न चाहिँ दिनुपर्छ, यो एकदम राम्रो हुन्छ। के गरिदिनुहुन्छ अरू हजुरहरूको के छ हालखबर? केही छ त्यस्तो ब्युटीसँग रिलेटेड क्वेसनहरू भने मलाई गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। तिलकोठीहरूको कुरा गरिदिन्छु, त्यो चाहिँ नरिवलको तेल र खाने कपुर हुन्छ नि, थाहा छ नि हजुरलाई होइन, खाने कपुर मिसाएर लगाउनुपर्छ, राम्रो हुन्छ। के के मिसाउनुपर्छ मैले भने त, आँटा, गहुँको आँटा, बेसार अनि एलोभेरा जेल यो होइन, एलोभेरा जेल घरमै पनि घिउकुमारी हुन्छ नि त्यसको रस, अनि त्यस्तै गरेर अलिकति दालचिनीको धुलो लगाएँ, जसले फेसको लागि अत्यन्तै राम्रो काम गर्छ है दालचिनीको धुलोले। अनि यो पिल अफ मास्क रहेको छ, यसको मिश्रणलाई चाहिँ हामीले लगाएका छौँ। लगाइसकेपछि चाहिँ स्किन एकदम धेरै राम्रो हुन्छ। वैशाखमा त स्याल पनि गोडले हुन्छ नि हजुर होइन हजुर, वैशाख हुँदाखेरि त स्किनहरू त्यसै पनि राम्रो हुन्छ, त्यति धेरै गर्नु पर्दैन। झन् बुढेसकाल आएपछि 30 क्रस गरिसकेपछि त यस्तो कुराहरू युज गरेकै राम्रो हुन्छ। हल्दी मात्रै युज गर्नुभयो भने राम्रो हो है फेसको लागि। बेसारमा अलिकति मह र बेसार भनेको स्किन टाइट गराउनुको लागि अत्यन्तै राम्रो हुन्छ। हल्दीले त फेसलाई सधैँभरि राम्रो बनाइराख्छ होइन, राम्रो हुन्छ र चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ त्यो कुरालाई पनि। हल्दी र महको सम्मिश्रण त अत्यन्तै राम्रो हो नि, राम्रो हुन्छ कि त्यो युज गर्दाखेरि तपाईँको लागि। के कपाल झर्न रोक्ने भिडियो मैले धेरै बनाएको छु निशा कार्कीजी। कपाल झर्न रोक्नको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने नि, म तपाईँलाई अलिकति आइडिया दिन्छु। नरिवलको तेल जुन हुन्छ, नरिवलको तेल लिनु होला, नरिवलको तेल तताउनुहोस्। पानको पत्ता बजारमा किन्न पाउनुहुन्छ, पानको पत्ता लिएर आउनुहोस् होइन, 5-6 वटा पानको पत्ता ल्याउनुहोस्। अनि हिबिकस हुन्छ नि, थाहा छ, घन्टी फुल, घन्टी फुलको पत्ता ल्याउनुहोस्। घन्टी फुलको पत्ता मैले हिजो अस्ति पनि बनाएको थिएँ त, यो कपाल झर्न रोक्ने भिडियो एउटा बहिनीको केसमा मैले बनाएर देखाएको थिएँ, हजुरहरूले हेर्नु भएन होला कतिले है। हिबिकसको पत्ता अनि कालो जिरा ल्याउनुहोस् होइन, अनि नरिवलको तेल तताउनुहोस्, कालो जिरा पड्काउनुहोस् मजाले, त्यति हाल्नुहोस् कालो जिरा, अनि त्यसपछि त्यहाँ पानको पत्ता हाल्नुहोस्, हिबिकसको पत्ता हाल्नुहोस् होइन, त्यो घन्टी फुलको कलिलो पत्ता हुनुपर्छ है त्यो चाहिँ। अनि बजारमा तपाईँले चियापत्ती किन्न पाउनुहुनेछ नि, चियापत्ती ल्याउनुहोस् अनि त्यो मजाले कालो हुन्जेलसम्म चाहिँ पकाउनुहोस् अनि त्यो तेललाई खनाएर राख्नुहोस् स्टोर गरेर, र बेलुका मजाले मसाज गर्नुहोस् कपालमा। कपाल मसाज गर्दा हेर्नुहोस् है, जहिले पनि यति कपाल लिएर यसरी चाहिँ जरामा मसाज गर्नुपर्छ, यसरी जरासम्म तेल लगाउनुपर्छ, यसरी यसरी, अनि यतातिर तान्नु होला यसरी। र यो तरिकाले गर्नुभयो भने कपालको एक्सर्साइज पनि हुन्छ, टाउकोहरू दुखेको पनि सन्चो हुन्छ हैन। यसरी मसाज गर्नुहोस्, बेलुका बाटेर सुत्नुहोस्, बिहान उठेर चाहिँ खोलेर अनि दिउँसो यहाँले धुनुहोला। कपाल धेरै झर्छ भने तपाईँको यो चाहिँ एकदम धेरै वरदान साबित हुन्छ, राम्रो हुन्छ हजुरको लागि। पिल अफ मास्क मात्रै लगाउँदाखेरि पनि हुन्छ, तर यसले चाहिँ तपाईँको अझ धेरै राम्रो काम गर्छ। यो चाहिँ केमिकलहरूको जुन हुन्छ यो हैन, यसलाई अरूसँग मिसाएर लगाउँदा चाहिँ अरू पनि काम गर्छ, राम्रो काम गर्छ। त्यो मात्रै युज गर्नुभन्दा चाहिँ यसरी गर्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ। स्पेलिङ भन्नुहुँदैछ PEEL PEEL अनि dot OFF off MASK mask, PEEL peel off mask. घन्टी फुल त जताततै पाइन्छ हजुर, अब त्यो विदेशतिर त मलाई थाहा हुँदैन। फेसमा भएको चायापोतो पनि जान्छ। चायापोतोहरू हटाउनको लागि त तपाईँको धेरैवटा तरिका हुन्छ होइन। तपाईँको किचनमा भएको सामग्रीहरूले जान्छ कि आलुको रसहरू भयो, त्यस्तै गरेर घिउको मारीहरू, यिनीहरूले तपाईँको पोतोहरूलाई बेसारहरू भयो, यिनीहरूले राम्रो काम गर्छ। किचनमा भएको सामग्रीहरूले तपाईँले युज गर्नुपर्ने हुन्छ। हल्दी युज गर्दा त राम्रो हो नि, यसले त राम्रो काम गर्छ। तपाईँलाई हल्दीको एलर्जी छ, त्यस्तो घिन लाग्छ पहेँलो अनुहार भइसकेपछि भने चाहिँ हल्दीले जुन मसाज गरिसक्नुहुन्छ त्यसपछि र मिल्क हुन्छ नि, काँचो दुधले सट्ट सफा गर्नुहोस्, पहिलाकै सेपमा आइहाल्छ, सेतो भइहाल्छ। पोतो पनि हट्छ हजुर, पोतोहरूको लागि पनि धेरै हुन्छ होइन तरिकाहरू। र जुन पिल अफ मास्क हुन्छ त्यो चाहिँ सुकिसकेपछि चाहिँ त्यो निकाल्नलाई चाहिँ सजिलो हुन्छ र निकाल्न सकिन्छ। हामीले अघि दिदीको फेसमा लगाएका थियौँ, अघि दिदीको फेसमा म यहाँ अलिकति निकालेर देखाउँछु ल, हल्का सुकिसकेको छ। र यसरी चाहिँ तपाईँले यो भिडियो चाहिँ बनाउन, ए माफ गर्नु होला, म चाहिँ भिडियो बनाइरहेको छु, यहाँले चाहिँ यसलाई चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। हामी अलिकति यहाँ निकालेर देखाउँदैछौँ, सिस्टरलाई म बोलाएँ है। र जुन अघि हामीले लगाएका थियौँ नि, यो यसरी चाहिँ हट्छ, यहाँ हेर्नु होला, यो सुकिसकेपछि चाहिँ यसरी यो निस्किन्छ, ए हेर्नु होला। र यसले चाहिँ एकदम धेरै राम्रो काम गरिरहेको हुन्छ। यो मजाले सुकेको छैन, मैले तपाईँलाई हल्का देखाउनलाई मात्रै गरेको। र यसरी चाहिँ यो मास्क चाहिँ निस्किन्छ र यसले यो सुकेर निस्किसकेपछि यसले रौँहरू पनि हटाएर चाहिँ यो निस्किन्छ। यसरी यसरी निकालेर चाहिँ हामीले यसलाई सफा गर्न सक्छौँ। के यहाँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि चाहिँ कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ ओएस नेपालको सम्पूर्ण परिवारसहित म पनि बिदा चाहन्छु। फेरि अन्य भिडियोमा भेटघाट गरौँला, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।